हेलो नमस्कार साथीहरू, बीबीएस, बीएड, बीएससी लगायत सम्पूर्ण ब्याचलर संकायको सेकेन्ड इयरको रुटिन पब्लिस गरेको छ। त्रिभुवन युनिभर्सिटीले आफ्नो वेबसाइटमा आज मात्रै यो रुटिन पब्लिस गरेको छ। 4 वर्षे BSc, BBA, BSc, BBS, BA, BEd सम्पूर्णको सेकेन्ड इयरको परीक्षा तालिका आइसकेको छ। यसमा भनिएको छ, त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय Balkhu, exam schedule 4 years BSc, BBS, BA, BEd second year 2078। Tribhuvan विश्वविद्यालय परीक्षा नियन्त्रक कार्यालय बल्खुद्वारा वार्षिक परीक्षा प्रणाली अनुरूप 78 सालको 79मा सञ्चालन हुने 4 वर्षे स्नातक तह दोस्रो वर्षको मानविकी, शिक्षाशास्त्र, व्यवस्थापन संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थानतर्फका नियमित तथा आंशिक परीक्षा दिने परीक्षार्थीहरूको निम्ति निम्न कार्यक्रम अनुसार परीक्षा सञ्चालन हुने भएकोले सम्बन्धित सबैको जानकारीको लागि यो कार्यक्रम प्रकाशित गरिएको छ। परीक्षा समय दिउँसो 12 देखि 3 बजेसम्म। एकदमै गर्मीको समय छ, ख्याल गर्नुहोला, पानी सानी लगेर जानुहोला। चिसो पानी चाहिन्छ भने चिसो पानी, चाहिँदैन भने तातो पानी त्यहीँ पनि पाइन्छ। त्यसपछि चाहिँ बीएससीको सेकेन्ड इयरको रुटिन चाहिँ यस्तो छ, जसमा साउन 1 गतेबाट स्टार्टिङ छ। साउन 1 गते केमिस्ट्री, साउन 3 गते इन्भाइरोमेन्टल साइन्स, साउन 5 गते फिजिक्स अर्थात् माइक्रोबायोलोजी, त्यसपछि साउन 8 गते जियोलोजी र मेट्रोलोजी आफ्नो के के छ त्यही अनुसार, साउन 10 गते जुलोजी, म्याथ, त्यसपछि 12 गते स्ट्याट बोटानी, 15 गते म्याथ र 17 गते अप्लाइड स्ट्याटिस्टिक गरेर 1 गतेबाट 17 गतेसम्म छ। त्यसै गरी बीबीएस सेकेन्ड इयरको रेगुलरको बीबीएसको फेरि 7 बजेबाट 10 बजेसम्म छ इक्जाम। यहाँनिर बीएससीको 12 देखि 3, बीबीएसको चाहिँ बिहान 7 बजेदेखि 10 बजेसम्म छ। बीबीएस सेकेन्ड इयरको चाहिँ 3 गतेबाट स्टार्टिङ छ। 3 गते बिजनेस कम्युनिकेसन, 5 गते माइक्रो इकोनोमिक्स फर बिजनेस, 8 गते cost and management accounting and 10 गते फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट, 12 गते अर्गनाइजेसनल बिहेभियर एन्ड HRM छ। अब यस अन्तर्गत फन्डामेन्टल अफ फाइनेन्सियल म्यानेजमेन्ट जुन यो छ विषय, यसको मेटेरियलहरू तपाईँले मेरो युट्युब च्यानलको सम्पूर्ण भिडियोहरू यसैसँग रिलेटेड हो, त्यो तपाईँले अध्ययन गर्न पनि सक्नुहुन्छ। एन्ड नेक्स्टमा छ त्यसपछि अर्को कुरा, अनि अन्तिमसम्म हेर्नुहोस्, म केही कुरा छ अन्तिममा भन्नेवाला छु। एन्ड बीएड सेकेन्ड इयरको पनि दिउँसो 12 देखि 3 बजेसम्म हुनेवाला छ। साउन 1 गतेबाट छ बीएडको पनि। 1 गते एजुकेसनल साइकोलोजी, 3 गते Nepali, math, science, health, population, geographical history, ecology जस्ता विविध कुराहरू छन्। 5 गते इङ्ग्लिस छ, त्यसपछि 8 गते नेपाली, म्याथ, हरेक कुरा त्यस्तै छ। अब यहाँनिर सब्जेक्ट कोड 424 को 8 गते, 423 को 5 गते, 422 को 3 गते, 21 को 1 गते। त्यसै गरी सब्जेक्ट कोड 426 को 10 गते छ भने 427 को 12 गते र 427 अर्को चाहिँ 15 गते छ। के के सब्जेक्ट हो आफ्नो हेर्नु अनुरोध गरेँ मैले बीएड थर्ड सेकेन्ड इयरको। त्यसै गरी बीए सेकेन्ड इयरको पनि 12 देखि 3 बजेसम्म छ, 12 देखि 3 सम्म छ। 1 गतेबाट नै स्टार्टिङ छ। अब यो चाहिँ 1 गते नेपाली छ, एएलटी इङ्ग्लिस 402 सब्जेक्ट कोड, 3 गते सब्जेक्ट कोड 423, 5 गते 425, 8 गते 423, 426 ABCDE, 10 गते 424, त्यसपछि 12 गते 427, 424, त्यसै गरी 15 गते 424, त्यसै गरी 17 गते चाहिँ 424, 428 ABCDE छ। यो सब्जेक्ट आफ्नो के के हो त्यसै अनुसार तपाईँले इक्जाम दिन अनुरोध गर्छु। एन्ड बीबीएस सेकेन्ड इयरको जसलाई ब्याक लागेको छ, ब्याक भएको साथीहरूले बिहान 7 देखि 10 बजेसम्म नै हो। तपाईँहरूले पनि 4 महिना 2 गतेबाट स्टार्टिङ हुन्छ, श्रावण 2बाट। बिजनेस कम्युनिकेसन अर्थात् इङ्ग्लिस 205 साउन 2 गते, साउन 4 गते म्याक्रो इकोनोमिक्स, 6 गते कस्ट म्यानेजमेन्ट अर्थात् अकाउन्ट, त्यसपछि 8 गते फन्डामेन्टल अफ मार्केटिङ एन्ड 10 गते ह्युमन रिसोर्स। अब पहिला त फाइनेन्सियल म्यानेजमेन्ट थिएन हैन, त्यति बेला फाइनेन्स थिएन नि त पहिला, त्यो भएर अब यहाँनिर पहिला account eco math sorry account eco इङ्ग्लिस, त्यसपछि मार्केटिङ र एचआरएम थियो। अब अहिले तिनी कुराहरू छैनन्, त्यस्तो कुराहरू छ। अब अनिवार्य रूपमा उपस्थित हुनुपर्छ। अब यो त तपाईहरुलाई थाहा छँदैछ, प्रयोगात्मक परीक्षाको लागि गर्ने। त्यसपछि अन्य कुराहरू आफूलाई चाहिने सम्पूर्ण टेबल, गोसरा भाउचर, ग्राफ पेपर, चार्ट आदि आफूले लग्ने, यस्तो कुराहरू छ। त्यसपछि अन्य परीक्षा केन्द्र जहाँ हो त्यहीँ गएर परीक्षा दिनु पर्यो। अब जस अन्तर्गत बीबीएसको चाहिँ स्पेसल्ली 7 बजेबाट 10 बजेसम्म छ, अन्यको डेमा छ। अब जस्तो अरूको 12 देखि 3 सम्म छ भने बीबीएसको चाहिँ 7 देखि 10 सम्म छ। अब बीबीएसको सम्पूर्ण कुराहरू, अब इकोनोमिक्सको कुराहरू छैन, अर्गनाइजेसनल बिहेभियरको, एचआरएमको, त्यसपछि फाइनान्सको सबैको मेटेरियलहरू तपाईँले हाम्रो च्यानलमा पाउन सक्नुहुन्छ। अब यो भन्दै गर्दा फाइनान्सियल यो म्यानेजमेन्टको, फाइनान्सको चाहिँ फन्डामेन्टल अफ फाइनान्सियल म्यानेजमेन्टको चाहिँ ट्युसन क्लासहरू स्टार्ट भइरहेछ। 100% ग्यारेन्टी ट्युसन क्लासहरू हो। यो तपाईँको इक्जाम ओरिएन्टेड, एकदम इक्जाम ओरिएन्टेड क्लास हो। त्यो भएर बीबीएसमा अध्ययनरत साथीहरू जो फाइनान्समा एकदमै कमजोर छ, फाइनान्सको क्यालकुलेसन पार्टदेखि हरेक कुरामा विक छ, तपाईँहरूको लागि यो एउटा सुनौलो अवसर हो। तपाईँहरूले त्यो अवसर ग्र्याब गर्नको लागि मैले आइडी पासवर्ड, क्लासको टाइम, आइडी पासवर्ड तलतिर राखिदिएको हुन्छु डिस्क्रिप्सनमा अर्थात् कमेन्टमा पिन गरेर त्यहाँ हेरेर जोइन हुन सक्नुहुन्छ। क्लास साँझ 7 बजेबाट हुन्छ। त्यसपछि स्टार्टिङ भइरहेछ भर्खरै, त्यो क्लासमा आएर तपाईँले त्यो अपर्च्युनिटीलाई ग्र्याब गर्न सक्नुहुन्छ। बाँकी कुरा हामी फर्मल क्लासमा गर्छौँ। यदि फाइनान्स पढ्ने साथीहरूले, अन्य साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोस्, माया गरिराख्नुहोस्, हामीसँगै जोडिराख्नुहोस्। स्पेसली म्यानेजमेन्टको स्टुडेन्ट, म्यानेजमेन्टको विभिन्न प्रकारको सब्जेक्टसँग रिलेटेड भिडियोजहरू हामीले निरन्तर अपलोड गर्दै आइरहेको छौँ। त्यो भिडियोहरू मार्फत पनि तपाईँले केही लाभ लिन सक्नुहुनेछ। हस्, thank you, take care, study well, be motivated. एक महिनाको अवधिलाई एकदमै युटिलाइज गर्नु। यो अवधिमा डुल्ने, घुम्ने, रमाउने, मोजमस्ती गर्ने, जङ्क फुड खाने जस्ता क्रियाकलापहरूलाई अलिकति नियन्त्रित गर्नुहोस्। त्यो कुराहरूलाई नियन्त्रण गरिसकेपछि बाँकी कुरा त भइ नै हाल्छ। इक्जाम राम्रो हुन कसैले पनि रोक्न सक्दैन। यो एक महिना चाहिँ एकदम फुल युटिलाइज गरेर अध्ययन गर्नुहोस्। हस्, thank you.